नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बेमौसमी वर्षाका कारण अत्यधिक चिसो बढ्दा बंगुरका पाठाहरू मरेपछि रुकुम पश्चिमका कृषक मर्कामा लाखौं रुपैयाँको क्षति। सप्तरीका अधिकांश सरकारी कार्यालयहरूमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या, सामान्य कामका लागि घण्टौं कुर्नुपर्ने बाध्यता। दाङको तुलसीपुर उपमहानगरपालिकाले फोहोर व्यवस्थापन नगरेका कारण स्थानीयलाई शास्ति, फोहोर व्यवस्थापन नहुँदा कृषि सिंचाईमा समस्या। र बुटवल स्थित मणिमुकुन्द सेन उद्यममा रहेका ढुङ्गामा कलाकारद्वारा प्रेम दर्शाउने चित्र कोर्न सुरु। आजको प्रदेश समाचार सुरु गरौं। रुकुम पश्चिममा बंगुर पालन गर्दै आएका किसानले लाखौंको क्षति बेहोर्नु परेको सम्बन्धी समाचारबाट। रुकुम पश्चिममा व्यावसायिक रूपमा बंगुर पालन गर्दै आएका किसानले लाखौं रुपैयाँको क्षति बेहोर्नु परेको छ। लगातारको बेमौसमी वर्षाका कारण अत्यधिक चिसो बढेपछि बंगुरका पाठाहरू मर्न थालेका छन्, जसका कारण किसानले लाखौं रुपैयाँको क्षति बेहोर्नु परेको हो। एक रिपोर्ट।
जिल्लाको मुसिकोट नगरपालिका 1 पातुखोलामा बङ्गुर व्यवसाय गर्दै आएका किसानले यस वर्ष लाखौं रुपैयाँको क्षति बेहोरेका छन्। लामो समयसम्म भएको बेमौसमी वर्षाका कारण चिसो बढेसँगै बङ्गुरका पाठा मर्न थालेका हुन्। प्रति किसानका झन्डै 30 देखि 35 वटा बङ्गुरका पाठा मरेका छन्। प्रति पाठाको 4000का दरले झन्डै 1.5 लाख घाटा बेहोर्नु परेको किसानको गुनासो छ। व्यावसायिक रूपमा बङ्गुर पालन गरेका किसानले सरकारले राहतको व्यवस्था गर्नुपर्ने माग गरेका छन्।
एकजना 30 बजी उता अनि मेरो भने त्यो 13वटा पाठा, सानो पाठा 13वटा मऱ्यो, यसको बच्चाहरू मऱ्यो, एक एक रातो बच्चाहरू अनि पानीले स्वात्तै मऱ्यो। गर्दाखेरि अहिले त्यो हिसाब गर्दाखेरि लगभग यहाँ 100 होइन 200 जति मऱ्यो होला। अब सरकारले सहायता गर्छ कि।
पातुखोला क्षेत्रमा रुकुम पूर्वका मगर समुदायका 9 जना किसानले व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आएका छन्। आम्दानीको स्रोत नै बङ्गुर पालन व्यवसाय भएकाले व्यवसायलाई प्रोत्साहन गर्न सरकारले राहतको व्यवस्था गर्नुपर्ने किसानले माग गरेका छन्। किसानले बङ्गुर पालन व्यवसायबाट घर खर्च कटाएर वार्षिक 1 देखि 5 लाखसम्म आम्दानी गर्दै आएका थिए।
चिसोले हो क्या जस्तो लाग्यो, धेरै बर्सात भयो, मौसमले कारणले हो। पोहोरदेखि मर्दै मर्दै चिसोले एउटा जुत्ता मात्र मर्थे, यस्तो मर्दैन थियो।
करिब 18 वर्षदेखि त्यस क्षेत्रका किसानले व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आएका छन्। पाठा मरेपछि किसानले यस वर्ष मात्र 10 लाख बढी घाटा सहनु परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
अबको पालोमा सप्तरीका अधिकांश सरकारी कार्यालयहरूमा कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या भएको सम्बन्धी समाचार रहेको छ। सप्तरीका अधिकांश सरकारी कार्यालयहरूमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या हुने गरेको छ। आवश्यकता अनुसारको कर्मचारी नहुँदा दैनिक कार्य सम्पादनमा समेत समस्या हुँदै आएको छ। कर्मचारीको अभावका कारण सेवा लिन आएका दर्जनौं सेवाग्राही कार्यालयमा घण्टौं कुर्नुपर्ने बाध्यतामा छन्। एक रिपोर्ट।
जिल्लाका अधिकांश सरकारी कार्यालयहरूमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या हुने गरेको छ। 33 जनाको दरबन्दी रहेको जिल्ला प्रशासन कार्यालयमा न्यून संख्यामा उपलब्ध कर्मचारीको भरमा काम चलाउनु पर्ने बाध्यता छ। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार 3 जना प्रशासकीय अधिकृतको दरबन्दी रहेकोमा हाल 1 जना मात्र कार्यालयमा उपलब्ध रहेका छन्। यसैगरी नायब सुब्बा 2 जना र खरिदार 2 जनाको पद रिक्त नै रहेको गौतमले बताए। कार्यालयको कामकाज निकै प्रभावित हुन थालेपछि राजविराज कारागार कार्यालयबाट एकजना अधिकृतलाई झिकाएर काम चलाउनु परेको प्रजीय गौतमको भनाइ छ। कर्मचारी अभावको बारेमा गृह मन्त्रालयमा जानकारी गराए पनि अहिलेसम्म कर्मचारी पठाउने काम नभएको गौतमको भनाइ छ।
अहिले हाम्रो यस जिल्ला प्रशासन कार्यालयमा अहिले जुन सेवाग्राहीको चापको हिसाबले अहिले भइरहेको मौजुदा दरबन्दी पनि न्यून जस्तो देखिन्छ र त्यसमा पनि भएको दरबन्दी अनुसारका नै कर्मचारी नभएको कारणले र सेवाग्राहीको चाप बढेको कारणले गर्दा हामीले सहज ढङ्गले सेवाग्राहीलाई त्यही दिन नै सेवा प्रवाह गर्न अलिक कठिनाइ भएको अवस्था छ।
जिल्ला प्रशासन कार्यालयमा मात्र नभई सप्तरीका अन्य सरकारी कार्यालयहरूमा पनि उस्तै समस्या रहेको छ। भूमि सुधार तथा मालपोत कार्यालयमा 3 अधिकृतको दरबन्दी रहेकोमा 2 पद रिक्त छन्। कार्यालयमा 2 नासु र 2 प्रमुख मालपोत अधिकृतको पद पनि रिक्त नै रहँदा उपलब्ध जनशक्तिबाट काम चलाउनु परेको कार्यालय प्रमुखको भनाइ छ। सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमको पनि आधा दर्जन पद लामो समयदेखि रिक्त नै रहेको छ। उता जिल्लाको सरकारी अस्पताल गजेन्द्र नारायण सिंह अस्पतालमा पनि विगत 2 वर्षदेखि मेडिकल सुपरिन्टेन्डेन्टको अभाव छ। मेसुको पद पूर्ति हुन नसक्दा हालसम्म निमित्त मेसुकै भरमा अस्पतालको प्रशासन चलिरहेको छ। जिल्लाका अधिकांश स्थानीय तहहरूले पनि कर्मचारीको अभाव झेल्दै आएका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा दैनिक कार्य सम्पादनमा समस्याका साथै सेवाग्राहीहरूले अनावश्यक शास्ति भोग्नु परेको छ।
वर्षौंदेखि चरम अभावको पालना यहाँको कार्यालय प्रमुखहरू त्यसको चाहिँ पीडा भोगिरहेको एउटा अवस्था छ भने अर्को अवस्था के छ भने यहाँ जनता सेवाग्राहीले सेवा पाइरहेको अवस्था छैन र यसमा सरकार एकदम नितान्त रूपमा चाहिँ गम्भीर हुनुपर्नेमा त्यो किसिमको परिपाटी सरकारको देखिएन।
कर्मचारी अभावको कारण सेवा र काम प्रभावित हुँदा कार्यालयमा घन्टौं कुर्नुपर्ने र काम नहुँदा निराश भएर फर्किनुपर्ने बाध्यता भएको सेवाग्राहीको गुनासो छ। कार्यालयमा देखिएको कर्मचारी अभाव पूर्ति गर्न सम्बन्धित निकायले पहल गर्नुपर्ने सेवाग्राहीले माग गरेका छन्। सप्तरीबाट मनोज माझीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा दाङको तुलसीपुर उपमहानगरपालिकाले ओडाहरूको फोहोर व्यवस्थापन गर्न चासो नदिएको सम्बन्धी समाचार रहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले विभिन्न ओडाको फोहोर व्यवस्थापन नगरेकै कारण स्थानीयले शास्ति बेहोर्नु परेको छ। उपमहानगरले फोहोर व्यवस्थापन गर्ने भन्दै फोहोर कर समेत असुल गर्दै आएको छ। तर तुलसीपुर बजारदेखि दक्षिणतर्फ वडा नम्बर 6, 10, 12 लगायत वडाको फोहोर व्यवस्थापन नहुँदा नगरवासी समस्यामा पर्दै आएका छन्। एक रिपोर्ट।
तुलसीपुर उपमहानगरपालिकाले दैनिक 22 टनभन्दा बढी फोहोर व्यवस्थापन गर्दै आएको दावी गरे पनि विभिन्न ओडाहरूको फोहोर व्यवस्थापन नभएका कारण स्थानीय समस्यामा पर्दै आएका छन्। फोहोर व्यवस्थापन नहुँदा खेतबारीमा सिँचाइका लागि पानी लग्दा पानीसँगै प्लास्टिक जन्य फोहोरका कारण किसान समस्यामा परेका छन्। तुलसीपुर उपमहानगरपालिकाको क्षेत्रमा पातोखोलाको पानीले सिँचाइ हुँदै आएको छ, तर बजार क्षेत्र हुँदै कुलो तथा नहर जाने भएकोले सिँचाइ गर्दा पानीसँगै खेतबारीमा फोहोर जाने गरेको किसानको गुनासो छ।
समस्या पाइरहेछ। अब हामीले बुझ्दाखेरि यो बस पार्कबाटै आउँछ भन्ने छ। कति कुलोमा चाहिँ एकदम लम्पट बोतलहरू आउँछन्, दुनियाँ फोहोर आउँछ। पानीभन्दा पनि अघिमुखै चाहिँ बोतलहरूले ब्लक गरिदिन्छन्, पानी नै जान दिन्नन्। खेतालालाई पनि चेताएकै छन्, बाटो हिँड्नेलाई पनि चेताएका छन्, बाहिरका इष्टमित्रलाई पनि देख्दाखेरि त्यो वातावरण सबैलाई चाहिँ अलि नमजा नै लाग्छ।
त्यस क्षेत्रका नागरिकहरूले फोहोरको समस्या विगत लामो समयदेखि भोग्दै आएका छन्। उपमहानगरले नगरको फोहोर व्यवस्थापन गर्ने भन्दै फोहोर कर समेत उठाउँदै आएको छ, तर बजार क्षेत्रको फोहोर व्यवस्थापन नहुँदा बजारदेखि दक्षिण बेल्टका नागरिक समस्यामा परेका छन्।
आफ्नै गाउँघरका स्टाफहरू पनि त नगरपालिका कर्मचारीहरू यहीँ वरिपरि पनि त कति हुनुहुन्छ नि, देख्नु भएको छ। अहिले वडा अध्यक्ष, एउटा वडा अध्यक्ष भनेको यहीँ 6 नम्बरको त हुनुहुन्छ, उहाँले पनि देखिरहनु भएको छ। केही नभए पनि यो फोहोर कलेक्सन गरिदिएर नभएपछि हामीले आगो बालिदिन सक्थ्यौँ नि त, त्यो पनि प्रदूषण हो। फेरि आगो ती छ नि फोहोर तपाईँको बजारदेखि लिएर बस पार्कदेखि लिएर बस पार्कभन्दा माथिबाट त्यो के अरे रानीचौर साइडबाट त्यहाँको फोहोर सब पुरा आउने भनेको यही ठाउँ हो। हेर्नुहोस्।
हामीलाई बहुत समस्या छ, यो कता फाल्ने हो, के गर्ने हो, हैरान छ। यो पाथुखोलाबाट आउने हो। समस्याले गर्दा धेरै कोही सुईहरू आउँछन् हस्पिटलका, त्यस्तै फाल्दै आउँछन्, सुई पनि गाभिदिन्छन्। अन्न रोप्ने बेलामा प्लास्टिक मात्रै खेतभरि भरिया हुन्छ। वर्षैदेखि हो, योभन्दा 10 वर्ष अघिबाट।
फोहोरसँगै मरेका जीवजन्तुका कारण दुर्गन्ध फैलदा भिडडुलमा समेत समस्या भएको स्थानीयको गुनासो छ। यता तुलसीपुर उपमहानगरपालिकाले भने आफूहरूले कुलो तथा नहरहरूमा सरसफाई गर्दै आएको र फोहोर नफाल्न आग्रह गर्दै आएको दावी गरेको छ।
दक्षिण बेल्टमा 10 नम्बर, 12 नम्बर 6 कै केही वडाहरूमा खेतीपातीमा खेतमा गएर त्यो प्लास्टिकहरू अनि फोहोरहरू थुप्रिन गएको हामीले प्रत्यक्ष देखेका छौँ। तर त्यसलाई रोक्नको लागि एउटा मात्रै भूमिका के छ भने भएका कुला नालाहरू पटापट सफा गर्ने चलन छ, सफा गरिरहेछ सरसफाइ शाखाले र जथाभावी नफाल्नुहोस् भन्ने सन्देश रोकिएको छ। अझै पनि कुनै कुलाहरूमा फोहोर आएर थुप्रेको छ, खेतमा समस्या भयो भने इन्फर्मेसन आयो भने सरसफाइ शाखा गएर त्यसको फोहोर उठाइदिएर ल्यान्डफिल साइडमा लगेर डम्पिङ गर्ने व्यवस्था गरिदिएको।
फोहोर व्यवस्थापनका लागि उपमहानगरलाई पटक पटक जानकारी गराएको भए तापनि सुनवाई नभएको स्थानीयहरूको गुनासो छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब डोटीको पूर्वी चौकी गाउँपालिकालाई धुवाँ रहित गाउँपालिका बनाउने अभियानको थालनी गरिएको सम्बन्धी समाचार रहेको छ। डोटीको पूर्वी चौकी गाउँपालिकालाई धुवाँ रहित गाउँपालिका बनाउने अभियानको थालनी गरिएको छ। गाउँपालिकाको वडा नम्बर 3 मा रहेको गैरा गाउँका 300 परिवारलाई मानवीय सेवामा अनेकौं प्रयास कैलालीले धुवाँ रहित चुलो वितरण गरेको हो। धुवाँ रहित चुलो वितरण कार्यक्रममा बोल्दै साइन नेपालका अध्यक्ष भक्तराज जोशीले गाउँपालिकालाई नै धुवाँ रहित बनाउने अभियान अन्तर्गत 300 घर परिवारलाई चुलो वितरण गरिएको र चुलो वितरणपछि स्थानीयलाई कम दाउराको प्रयोग गरेर स्वास्थ्यमा समेत असर नहुने हुँदा चुलोको राम्रोसँग प्रयोग गर्दै अभियानलाई सघाउन आग्रह पनि गरे। चुलो प्राप्त गरेपछि खुसी हुँदै स्थानीयले धुवाँ रहित चुलोले दाउरा कम प्रयोग हुने, स्वास्थ्यमा कम असर गर्ने, खाना पकाउन सजिलो हुने बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब बाँकेको खजुरा गाउँपालिकाको गतिविधि सम्बन्धी समाचार रहेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले काम गर्न सकेनन्। जनताले विकासको अनुभूति गर्न पाएनन्। केही स्थानीय तहका नागरिक भने सन्तुष्ट देखिएका छन्। त्यसै मध्येको एक हो बाँकेको खजुरा गाउँपालिका। एक रिपोर्ट।
निर्वाचन अघि अनेकन खाले समस्या झेलिरहेको बाँकेको खजुरा गाउँपालिकामा जनप्रतिनिधि आएपछि तीव्र विकाससँगै पालिकाको मुहार फेरिएको छ। अन्य वडाहरूको तुलनामा खजुरा गाउँपालिकाको 8 नम्बर वडा रनियापुर विकास र समृद्धिका हिसाबले यो वडा अग्रपन्क्तिमा रहेको छ। वडा नम्बर 8 रनियापुरमा समग्रमा विकास पूर्वाधारतर्फ, स्वास्थ्यतर्फ, कृषितर्फ, शिक्षातर्फ काम धमाधम भइरहेको छ। स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि विकास निर्माणका कामहरू तीव्र रूपमा अगाडि बढेको हो। वडा नम्बर 8 रनियापुरको सबै टोलमा गुणस्तरीय बाटो, पुलहरू बनिरहेका छन्। पहिला गाउँमा हिलै हिलो भएको र अहिले पिच बाटोहरू बनेको बताएका छन्। पहिला बिरामीहरूलाई खटियामा बोकेर अस्पताल लानुपर्ने अवस्था थियो, तर अहिले बाटोको कारणले एम्बुलेन्स आउने भएको छ। स्कुलको बस आउने व्यवस्था भएको बताएका छन्। साथै वडामा हुने गरेका निर्माण कार्यमा वडावासीहरूलाई नै रोजगारी पनि दिने भएकोले झनै खुसी र सन्तुष्ट भएको बताएका छन्।
अहिले त पिच बाटो बनेछ अनि भित्र तपाईँको तारहरू तल थिए, साँझ गर्मीको बेला पुरा तारहरू चुटिन्थ्यो। अहिले त्यो पनि उहाँले 9 मिटर 11 मिटर पोलहरू लगाएर उठाइदिनु भएको छ। एकदम समस्या थियो सर, मोटरै चल्थेन। मोटर नचलेपछि यी तारहरू यताउता पोलहरू मात्रै गाडेका थिए, तारहरू थिएन। त्यसमा तारहरू उहाँले उत्पादन गर्नु के अरे लगाइदिनु भएको छ।
हामीलाई जति पनि काम दिनुभएको छ आजसम्म सबैले पाउनु भएको छ। प्रायः हामी बाहिरको मान्छे कोही पनि ल्याउँदैनौँ। यो वार्ड नम्बर 8 भित्रकै स्थानीय बासिन्दालाई नै हो उहाँले दिएको काम। बाहिरको मान्छे हाम्रो कोही पनि हाल्नु हुँदैन। एकदम प्रगति गर्नु दिनुभएको छ, रोजगार दिनुभएको छ।
हामी अत्यन्तै खुसी छौँ र अहिलेसम्म जति पनि काम पाएको छौँ र हामीले यहीँ आफ्नै वडाबाट पाएको छौँ र अहिलेसम्म हाम्रो जति पनि योजनाहरू काम जति बाटो निर्माणको लागि जे पनि भएको छ अहिले हामीले आफ्नै गाविसको मान्छे र हामी आफ्नै टोलको मान्छेले मात्रै पाउँछौँ। यहाँ बाहिरको मान्छेले ल्याउने क्रम हुँदैन, हामी आफै गर्छौँ।
जुन वाडा कार्यालयले आफ्नो वाडा कार्यालयको मान्छेहरूलाई काम दिइरहेछ स्वरोजगार, त्यसमा खुसी लाग्छ किनकि हामीहरू काम गर्न पाइरहेको छौँ।
खजुरा गाउँपालिकाको सबैभन्दा पिछडिएको वडा भनेर चिनिएको र निर्वाचित भएर आइसकेपछि 70% काम भइरहेको बताएका छन्। बजेटको धेरै समस्या भएको र प्रदेश सरकार र संघीय सरकारबाट कुनै पनि सहयोग नभएको समेत बताएका छन्। बिरामीहरूलाई एउटा सिटामोलको लागि पनि पहिला नेपालगञ्ज अस्पताल जानुपर्थ्यो, तर त्यो समस्या पनि अहिले नभएको बताएका छन्। साथै मुस्लिम समुदायका बालबालिकाहरूलाई पनि अहिले स्कुल पठाउने व्यवस्था मिलाएको बताएका छन्।
बालिकाहरू स्कुल गइराखेको अवस्था छ। तपाईहरूको थुप्रै यो हाम्रो सङ्घ संस्थाहरूले धेरै सहयोग गरेको अवस्था छ। अहिले त्यो अवस्था छैन किन के अरे मुस्लिम समुदायका बालबालिकाहरू त्यो वञ्चित छैनन्। ठाउँ ठाउँ हाम्रो खजुरा 8मा तपाईँको घिया लगभग 10 क्लाससम्म खुलेको अवस्था छ। नेरा प्रावि चमकदारपुरमा 5 क्लाससम्म छ। ठाउँ ठाउँमा तपाईँको मदरसा छ र बोर्डिङ पनि यो खजुरा 8मा खुलेको अवस्था।
स्थानीय निकायको कार्यकाल सकिने लाग्दासम्म अधिकांश ठाउँमा अपेक्षाकृत काम हुन सकेको छैन, जसले गर्दा सर्वसाधारण असन्तुष्ट छन्।
प्रदेश समाचारको अन्त्यमा रूपन्देहीको बुटवल स्थित मणिमुकुन्द सेन उद्यानमा रहेको डुङ्गामा कलाकारहरूले मायाका प्रतीकका चित्रहरू कोर्न थालेको सम्बन्धी समाचार रहेको छ। रूपन्देहीको बुटवल स्थित ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल मणिमुकुन्द सेन उद्यानमा रहेको ढुङ्गामा कलाकारहरूले मायाका प्रतीकका चित्रहरू कोर्न थालेका छन्। मूर्तिकला कार्यशालाले आयोजना गरेर मुनामदन बाटिकामा रहेको ढुङ्गाको सदुपयोग गर्दै प्रेम झल्काउन सुरु गरिएको हो। एक रिपोर्ट।
प्रेममा भनिने एउटा भनाइ छ, ढुङ्गा जस्तो मन नहोस्, तर त्यही कठोर ढुङ्गामा प्रेम दर्शाउँदैछन् बुटोलमा मूर्तिकारहरूले। दृश्यमा देखिएका यी ढुङ्गाहरू अब माया प्रेम गर्नेहरूको लागि थप आकर्षित बन्न सक्नेछन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल बुटवलको मणिमुकुन्द सेन उद्यानमा देशभरका 17 जना मूर्तिकारहरूले मुना मदन बाटिकामा रहेका ढुङ्गाहरूमा मायाका प्रतीकका चित्रहरू भरिरहेका छन्। फागुन 16 गतेसम्म चल्ने मूर्तिकला कार्यशालामा मूर्तिकारहरूले ती ढुङ्गामा माया र प्रेम दर्शाउने प्रतीक बनाउनेछन्। मानिसहरूको बीचमा हुने माया, जनावरसँग हुने माया, प्रकृतिसँग हुने मायाका बारेमा ढुङ्गामा देखाइनेछ। कलाकारहरूको आआफ्नो बुझाइ र सोचाइ अनुसार ढुङ्गामा प्रेम कुदिनेछ।
कलाकारको आफआफ्नो सोचाइ बुझाइ अनुसारै त्यही किसिमले चाहिँ हामीले कलाकृतिहरू चाहिँ यहाँ सिर्जना गर्छौँ होइन। अब कोही अब फिगरेटिभ पनि हुनसक्छ, कोही एब्सट्र्याक्ट हुनसक्छ फर्ममा होइन। कला भन्ने बित्तिकै चाहिँ नै अब यो यही हो भनेर छुट्याउन्न। कला भन्ने बित्तिकै एउटा पोइन्टले त कति धेरै फरक पार्छ भने हामीले अलिकति फ्लोमा जाने खालको फर्ममा पनि काम गर्छौँ।
मुनामदन बाटिकामा उपलब्ध रहेका ढुङ्गा तथा वस्तुहरूको प्रयोग गरी विभिन्न आकृतिहरू निर्माण गरिनेछ। नेपाल ललित कला प्रतिष्ठान काठमाडौँबाट आएका राष्ट्रिय स्तरका कलाकारहरूले 15वटा मूर्तिहरूको निर्माण गर्नेछन्। मूर्ति निर्माणले मुना र मदनको भावना झल्कने गरी पार्क बन्ने अपेक्षा गरिएको छ।
मणिमुकुन्द उद्यानमा यो मुनामदन पार्क भनेर यो मणिमुकुन्द उद्यानले यो मुनामदन पार्क भनेर यति एरियालाई छुट्याउनु भएको छ र मुनामदन एउटा मुना र मदनको एउटा भावना झल्किने खालको यो पार्कमा बन्छ। 15वटा मूर्तिहरू जति बन्छ यहाँ।
500 वर्ष पहिला सेनवंशीय राजाको दरबार रहनुका साथै 250 वर्ष पहिले स्वामीनारायण बसेको ठाउँ अंग्रेजीलाई नेपालले परास्त गरेको जितगढी किल्लासँगै यो पार्क रहेको छ। युवाहरूलाई थप आकर्षण गर्नका लागि पार्कमा माया प्रेम दर्शाउने गरी मूर्ति बनाउन थालिएको हो। पार्कमा रहेका ढुङ्गाको सदुपयोग गरी मूर्ति निर्माण गरे पार्क थप आकर्षण हुने उद्यान संरक्षण समितिले अपेक्षा लिएको छ।
अब यहाँ विश्वव्यापी रूपमा मान्छेहरू आउने प्रवेश गर्ने युवाहरूको चाहनालाई अलिकति हामीले जुन ठाउँ छुट्याएका छौँ त्यसमा पनि त्यस्तै खालको अलिकति आकार दिँदाखेरि उपयुक्त हुने देखिएको हुनाले रहेका ढुङ्गाहरू हामीले सदुपयोग गरेर अब कमसेकम त्यहाँ यो खालको आकर्षण युवालाई अलिकति आकर्षण गर्ने गरी वास्तवमा यो संसारमा के छ त, माया प्रीति मोह माया जाल आदि इत्यादि जे हो नि यो रूपलाई पनि एउटा ढुङ्गामा कुँदेर पनि प्रष्ट पार्नुपर्छ भन्ने हाम्रो सोचाइ अनुसार यसलाई अगाडि बढाइयो।
बुटोलको फुलबारी अहिले लुम्बिनी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। मुना मदन पार्क पूर्ण रूपमा बनेपछि अझै पर्यटकले पार्कभरि भराउ हुने अपेक्षा गरिएको छ। रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बेमौसमी वर्षाका कारण अत्यधिक चिसो बढेपछि सुँगुरका पाठाहरू मरेको, रुकुम पश्चिमका कृषकहरू मर्कामा लाखौं रुपैयाँको क्षति। सप्तरीका अधिकांश सरकारी कार्यालयहरूमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या, सामान्य कामका लागि घण्टौं कुर्नुपर्ने बाध्यता। दाङको तुलसीपुर उपमहानगरपालिकाले फोहोर व्यवस्थापन नगरेका कारण स्थानीयलाई शास्ति, फोहोर व्यवस्थापन नहुँदा कृषि सिंचाईमा समस्या। र बुटवल स्थित मणिमुकुन्द सेन उद्यानमा रहेका ढुङ्गामा कलाकारद्वारा प्रेम दर्शाउने चित्र कोर्न सुरु, चित्रले उद्यानमा दर्शकलाई थप आकर्षण गर्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।